गेम आयोजना गरिरहेका अनुशासित खेलप्रेमी आदरणीय मित्र साथीहरू, उपस्थित भाल्चेवासी आमा बुवा तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तारकिशोर सामाजिक अभियन्ताको तर्फबाट र मेरो आफ्नो संस्थाको तर्फबाट तपाईहरूलाई स्वीकार्नुहोस् लसो फ्याफुल्ला भन्न चाहन्छु। साँच्चै नै मलाई आज खुसी लागेको छ। हामी युवाहरूलाई नै हो यो देशलाई बदल्ने, यो देशलाई परिवर्तन गर्ने। जहाँ तपाईँहरूले एउटा अनुशासित ढङ्गले खेल प्रदर्शन गर्नुभयो, यो नै तपाईँहरूको राष्ट्रको एउटा उच्च नाम तपाईँहरूले कमाइनेछ। जहाँ खेलबाट नै तपाईँको नेपाल भनेर चिनिन्छ, खेल खेलेर नै हामीले विश्वलाई चिनाउन सकिन्छ। त्यसैले आज तपाईँहरू फर्स्ट हुनुभयो, सेकेन्ड हुनुभयो, थर्ड हुनुभयो, सबैलाई बधाई दिन चाहन्छु। साँच्ची नै तपाईँहरूले यो खेललाई एउटा अनुशासित ढङ्गले धैर्यताका साथ एउटा यो नुवाकोटको किस्पाङमा मात्र होइन, नुवाकोटको प्रदेशमा मात्र होइन, एउटा नुवाकोटको किस्पाङको खेलाडीले नेपालको उच्च नाम राख्न सकिनेछ। भोलिको गेमहरूमा, खेलहरूमा यसरी नै प्रगति गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म मैले धेरै कुराहरू राख्नुपर्ने अवस्थाहरू थियो, तपाईँहरू यहाँको बुवाहरूले, यहाँको दाईहरूले, यहाँको आदरणीय जनप्रतिनिधिहरूले म प्रति धेरै विश्वासहरू गर्नुभएको छ। तपाईँहरूको विश्वासलाई, तपाईँहरूको आशालाई कहिले पनि निराशा छैन। किनभने यहाँ छेवाङ दाई लगायतका, फुमजी लगायतका सम्पूर्ण क्लबका युवाहरूले जुन खेल आयोजना गर्नुभएको छ त्यसप्रति म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। जहाँ कि तपाईँहरूले सोम तामाङले आएर केही गरिदिनु हुनुहुन्छ कि भनेर तपाईँहरूले आशा व्यक्त गर्नुभएको छ। विगतको दिनमा मैले खेलकुद मैदान निर्माण गर्ने क्रममा यही भाल्चे बेसीमा कृषि राज्य मन्त्री राधिका तामाङज्यूको सचिवालयमा हुँदा मैले 8 लाख खेलकुद मैदान निर्माणका लागि विनियोजित गरेको थियो। यसै गरी हाम्रा आदरणीय मित्र मोबिन्द्रजी हुनुहुन्छ, उहाँको एउटा किस्पाङ क्लबमा मैले 10 लाख विनियोजित गरेको थियो। त्यही भए हिसाबले तपाईँहरूले म प्रति आशा गर्नुभएको छ, म प्रति विश्वास गर्नुभएको छ। र अहिले तपाईँहरूले भनिरहनुभएका एउटै मात्र समस्या, एउटै मात्र माग के हो भने तपाईँहरूको यो क्लब भवन बन्नु पर्यो, बनाउनु पर्यो भन्ने जुन खालको तपाईँहरूले आशा राख्नु भएको छ, यो क्लब बनाउनुको निमित्त मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँका प्रदेश सरकार छ, यहाँको सङ्घीय सरकार छ, यहाँको स्थानीय सरकार छ, उहाँहरूले आफ्नो ठाउँबाट गर्नुहुन्छ होला। तर म यो क्लबलाई मेरो ठाउँबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने ढिलो चाँडोमा तपाईँहरूको यो क्लब भवन बनाउनको लागि, मबाट कुनै रूपले यो क्लब बनाउनको लागि यो क्लबलाई बनाउने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँ कि यो हाम्रो किस्पाङ भाल्चे भनेको एउटा ऐतिहासिक हिसाबले, प्राकृतिक हिसाबले सम्भावनै सम्भावना भएको ठाउँ, जहाँ कि एउटा पर्यटनको हिसाबले आन्तरिक पर्यटन भित्र्याउन सक्ने एउटा ठाउँ छ। यसलाई पनि तपाईँको म पर्यटन बोर्डका साथीहरूसँग बसेर, मेरो पर्यटन बोर्डका आदरणीय दाईहरूसँग बसेर यो ठाउँलाई पर्यटन क्षेत्रमा सहयोग गर्नका लागि मबाट तपाईँहरूलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी जुन कलाकारहरूले, जुन तपाईँहरूले आफ्नो कला प्रस्तुति गर्नुभएको छ, खेलाडीहरूले आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ, यसरी नै यो एउटा किस्पाङले सधैँ उच्च नाम राखिनेछ। अनुशासित ढङ्गले आफ्नो जिम्मेवार, आफ्नो धैर्यतालाई यसरी नै प्रगति गर्न चाहन्छु। सँगसँगै यो हिन्दूहरूको महान चाडको अवसरमा गरेको विजय दशमी, शुभ दीपावली, छठ लगायतका पर्वहरूको नि तपाईँहरूलाई विशेष विशेष शुभकामना दिन चाहन्छु। र मैले धेरै राख्नुपर्ने कुराहरू छैन। भोलिको दिनमा पनि तपाईँहरूको सुख दुःख, तपाईँहरूको विकास निर्माणको चाहे बाटो होस्, चाहे खेलकुद होस्, विभिन्न विकास निर्माणमा मेरो तपाईँहरूको साथमा साथ, काँधमा काँध मेरो साथ हुनेछ। म तपाईँहरूलाई सहयोग गरिनेछ भन्दै यो एउटा सानो मन्तव्य राख्दै आज बिदा चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथि सोम बहदुर तामाङ आफूले यस कार्यक्रम।